युरोपमा करिब 30 वर्ष यताकै सबैभन्दा दुर्लभ र आकर्षक सूर्यग्रहण देखिएको छ। यो अद्भुत खगोलीय दृश्य हेर्नका लागि युरोपभरि लाखौं मानिसहरूको सहभागिता रहेको थियो। बुधबार साँझ युरोपका लाखौं मानिसले एउटा अद्भुत खगोलीय दृश्य अर्थात् सूर्यग्रहणको अनुभव गरेका छन्। उत्तरी तथा मध्य स्पेनको ठूलो भूभाग, पोर्चुगलको केही भाग तथा ग्रीनल्यान्ड र आइसल्यान्डका केही क्षेत्रमा दुर्लभ पूर्ण सूर्यग्रहण देखिएको छ। पश्चिमी युरोपका बेलायत, फ्रान्स, बेल्जियम, स्विजरल्यान्ड र उत्तरी इटाली सहितका धेरै क्षेत्रमा अस्ताउँदै गरेको सूर्यको प्रकाश लगभग पूर्ण रूपमा छेकिएको छ। बेलायती समयअनुसार साँझ 7 बजेपछि उच्च बिन्दुमा पुगेको उक्त ग्रहणमा बेलायतका बहुसंख्यक मानिसले 90% भन्दा बढी सूर्य चन्द्रमाले ढाकेको देखेका थिए। बेलायतमा आंशिक ग्रहण देखिए पनि ग्रीनल्यान्ड, आइसल्यान्ड र स्पेनका केही भागमा भने पूर्ण सूर्यग्रहण लागेर केही समय अध्यारो छाएको थियो। यो खगोलीय घटनाको बाटो रुसको साइबेरियाली उत्तरी भेगबाट सुरु भएको थियो। त्यसपछि आर्कटिक महासागर हुँदै आइसल्यान्ड र बेलायतसम्म यसको असर फैलिएको थियो। बेलायतका विभिन्न भागमा साँझ 6 बजेदेखि 6:30 को बीचमा आंशिक ग्रहण सुरु भएको थियो। सुरुमा महसुस नभए पनि आकाश सफा भएका क्षेत्रमा चन्द्रमाले बिस्तारै सूर्यलाई ढाक्दै लगेको प्रष्ट देखिएको थियो। मध्य र दक्षिणी इङ्ल्यान्ड तथा वेल्समा मौसम सफा रहेकाले मानिसहरूले राम्रोसँग ग्रहण अवलोकन गर्न पाएका थिए। उत्तरी इङ्ल्यान्ड, स्कटल्यान्ड र उत्तरी आयरल्यान्डमा अलि बढी बादल लागे पनि मानिसहरू प्रसिद्ध स्थलहरूमा भेला भएर दृश्य हेर्न छाडेनन्। ग्रहण हेर्ने विशेष चस्माको अभाव भएपछि मानिसहरूले भान्सामा प्रयोग हुने जाली, भाँडा, बट्टा र कागजका टुक्राहरू प्रयोग गरेर सुरक्षित रूपमा ग्रहण हेरेका थिए। पृथ्वी, सूर्य र चन्द्रमा एकै सिधा रेखामा पर्दा सूर्यग्रहण लाग्छ। बेलायतबाट पूर्ण रूपमा एउटै रेखामा नदेखिएकाले त्यहाँ आंशिक ग्रहण मात्र देखिएको हो। यद्यपि सन् 1999 पछि बेलायतमा देखिएको यो नै सबैभन्दा ठूलो सूर्यग्रहण हो। इङ्ल्यान्डको कर्नवालमा 95% सम्म सूर्य ढाकिएको थियो। स्पेनमा भने साँझ करिब 7:30 बजे सूर्य, चन्द्रमा र पृथ्वी पूर्ण रूपमा एउटै रेखामा परेर पूर्ण सूर्यग्रहण लागेको थियो। उक्त दृश्य हेर्न हजारौं माइल यात्रा गरेर स्पेनको ए कोरुना पुगेकी चिल्लीकी वैज्ञानिक यास्मिन क्याटिचियोले भनिन्, पूर्ण ग्रहणका बेला सबैजना खुसीले कराउँदै दृश्य सेयर गरिरहेका थिए। त्यो अनुभव शब्दमा व्यक्त गर्न सकिँदैन। ब्रह्माण्ड साँच्चै नै अद्भुत छ। सूर्यग्रहण त्यति बेला हुन्छ जब चन्द्रमा, पृथ्वी र सूर्यको बीचमा सिधा आउँछ र त्यस क्रममा चन्द्रमाले पृथ्वीमा आफ्नो छाया पार्छ। सूर्यको प्रकाश चन्द्रमाले पूर्ण रूपमा छेक्दा दर्शकहरूले पूर्ण सूर्यग्रहण देख्छन्। यस्तै अवस्थामा उनीहरू चन्द्रमाको छायाको उम्ब्रा क्षेत्रमा हुन्छन्। त्यस्तै सूर्यको केही भाग मात्रै छेकिँदा आंशिक सूर्यग्रहण देखिन्छ, जसमा दर्शकहरू चन्द्रमाको छायाको पेनुम्ब्रा क्षेत्रमा हुन्छन्। पूर्ण सूर्यग्रहण देखिनका लागि चन्द्रमा र सूर्य ठ्याक्कै एउटै रेखामा पर्नुपर्छ ताकि चन्द्रमाले सूर्यलाई पूर्ण रूपमा ढाक्न सकोस्। युनिभर्सिटी अफ ल्याङ्कासायरकी खगोल भौतिक शास्त्री तथा सोसाइटी फर पपुलर एस्ट्रोनोमीकी उपाध्यक्ष डाक्टर मेगन आर्गोले भनिन्, चन्द्रमाको कक्ष केही ढल्किएको हुने भएकाले पृथ्वीको परिक्रमा गर्ने प्रत्येक पटक हाम्रो दृष्टिकोणबाट सूर्यको सतह अगाडि चन्द्रमामा आइपुग्दैन। दर्शकले पूर्ण, आंशिक वा कुनै पनि सूर्यग्रहण देख्ने भन्ने कुरा पृथ्वीको सतहमा उनीहरू रहेको स्थानमा निर्भर पर्छ। पूर्ण सूर्यग्रहण हेर्न तपाई चन्द्रमाको छायाको ठिक बीचमा हुनुपर्छ, जुन पृथ्वीको सतहमा निकै साँघुरो मार्ग हो, आर्गोले भनिन्। यो पूर्ण सूर्यग्रहण 2 दशकपछि मध्यभूमि युरोपबाट देखिने पहिलो घटना भएको छ। बेलायतबाट अर्को पूर्ण सूर्यग्रहण सन् 2090 सम्म देखिने छैन। बेलायतमा बुधबार आंशिक सूर्यग्रहण मात्र देखिए पनि विज्ञहरू यसलाई लिएर उत्साहित भएका छन्। बेलायतबाट यससँग तुलना योग्य अर्को घटना सन् 2081मा मात्रै देखिनेछ। सन् 1999 पछि बेलायतमा देखिने यो सबैभन्दा राम्रो सूर्यग्रहण हो। यसअघि केही आंशिक ग्रहण देखिएका थिए, तर यस पटक जति गहिरो अर्थात् चन्द्रमाले सूर्यको यति ठूलो भाग ढाक्ने ग्रहण देखिएको थिएन, आर्गोले भनिन्। सामान्यतया पृथ्वीको कुनै न कुनै भागमा हरेक 18 महिनामा पूर्ण सूर्यग्रहण लाग्छ, तर कुनै एक निश्चित स्थानमा भने करिब 400 वर्षमा एक पटक मात्रै यस्तो अवसर जुर्छ। स्पेनमा पूर्ण सूर्यग्रहण हेर्नेहरूले सूर्यको पछाडि रातो चमक र टाढासम्म फैलिएको ग्यासको ज्वाला कोरोना समेत देखेका थिए। पूर्ण सूर्यग्रहण 2 मिनेटभन्दा कम समय मात्र कायम रहे पनि अवलोकनकर्ताहरूका लागि यो अविस्मरणीय बनेको छ। वैज्ञानिकहरूका अनुसार सूर्य पृथ्वीभन्दा 15 करोड किलोमिटर टाढा छ, जुन दूरी चन्द्रमाको तुलनामा 400 गुणा बढी हो। तर चन्द्रमाको व्यास सूर्यभन्दा 400 गुणा सानो भएकाले आकाशमा दुवैको आकार एउटै देखिन्छ। चन्द्रमा अलि सानो अलि टाढा भएको भए पृथ्वीबाट कहिल्यै पूर्ण सूर्यग्रहण देखिने थिएन। अब सन् 2026 देखि 2028 को बीचमा पूर्ण सूर्यग्रहणको एउटा ठूलो श्रृङ्खला सुरु हुँदैछ, तर ती ग्रहणहरू बेलायतबाट देखिने छैनन्। बेलायतमा अब सन् 2027मा करिब 45% सम्म ढाकिने आंशिक ग्रहण देखिनेछ। सूर्यग्रहण वैज्ञानिक अध्ययनका लागि पनि महत्त्वपूर्ण हुन्छ। ग्रहणका क्रममा हामीले वैज्ञानिक अध्ययन गर्न सक्छौँ, आर्गोले भनेकी छन्। यसै सूर्यको बाहिरी वायुमण्डल अर्थात् सोलार कोरोनाको अध्ययन गर्ने अवसर दिन्छ। यसबाट सूर्यको वायुमण्डलको रासायनिक संरचना तथा 11 वर्षे चक्रमा दोहोरिने सूर्यका धब्बा र सौर्य गतिविधि अनुसार वायुमण्डलमा हुने परिवर्तन बारेमा धेरै जानकारी प्राप्त गर्न सकिन्छ। सूर्यग्रहणका क्रममा विगतमा महत्त्वपूर्ण वैज्ञानिक प्रयोग समेत भएका छन्। सन् 1919 को सूर्यग्रहणका बेला सूर्य नजिक रहेका ग्रह र ताराहरूको स्थिति मापन गर्न वैज्ञानिकहरूले अभियान सञ्चालन गरेका थिए। त्यसको मुख्य उद्देश्य आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्त पुष्टि गर्नु थियो।